विषय र चाहिँ उहाँको उपस्थिति र बयानका विषय र अदालतबाट आएको आदेशका विषयहरूलाई चाहिँ हामी चाहिँ अलिकति न्यायपूर्ण भएन र चाहिँ हाम्रो एउटा यो विषयमा चाहिँ न्याय उचित भएन र चाहिँ तपाईँको चाहिँ त्यो नभएको हुनाले हाम्रो एउटा गुनासो रह्यो। यो विषयमा हामीसँग भएका केही जानकारीहरू हजुरहरूसँग पुर्याउँ भन्ने हिसाब किताबमा सबैलाई यो कुरो थाहा हुनुपर्छ भन्ने हिसाब किताबमा हामी चाहिँ यहाँ उपस्थित भएको छौँ। सबैभन्दा पहिला त ज्ञानबहादुर बमजन संस्थापक अध्यक्ष हुनुहुन्थ्यो, जहाँ पहिलो संस्थापक सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। उहाँ 81 हिजो चाहिँ कास्की जिल्ला अदालतमा उपस्थित हुनुभएछ र उहाँको बयान बिहान 11 बजे 10:30 11 बजीबाटै सुरु भएको रहेछ। हामीले बयान क्रममै थाहा पाएर हामी पनि कास्की जिल्ला अदालतमा पुग्यौँ। हामी बयान हुँदाहुँदै पुगेका थियौँ। हामी बयानभरि हामी त्यहीँ रह्यौँ। त्यसपछि खाजाको समयपछि कास्की जिल्ला अदालतमा चाहिँ तपाईँको बहस सुरु भयो। बहसमा हामी सँगै बस्यौँ, बहस भइन्जेलसँग, र अन्तिममा लगभग 5, 5:15 बजीतिर बहस सकिएर हामी त्यहाँबाट निस्केका थियौँ। र त्यो बहस हुने क्रममा यो सरकारवादी मुद्दा भएको हुनाले तपाईँको कस्तो भयो भने पब्लिक प्रोसिक्युटरले चाहिँ बहस गर्नुपर्ने, हिजोको बहसमा हामीले ठ्याक्कै उल्टो भेट्यौँ। कास्की जिल्ला अदालतमा भएको बहसमा सदा कस्तो हुन्थ्यो भने यसरी उपस्थित भइसकेपछि पब्लिक प्रोसिक्युटर सरकारवादी मुद्दा भएको हुनाले सबैभन्दा पहिला तपाईँको सरकारी वकिलले बहस गर्नुपर्ने, त्यसपछि जाहेरवालाका कानुन व्यवसायीले बहस गर्नुपर्ने, त्यसपछि उहाँका चाहिँ प्रतिवादीका कानुन व्यवसायीले बहस गरेर जवाफी बहसमा जिल्ला न्यायाधिवक्ता र सरकारी वकिलले बहस गर्नुपर्ने ठाउँमा हिजो सिधासिधी सुरुमै जाहेरवाला प्रतिवादीका तर्फबाट चाहिँ बहस भयो। त्यसपछि हाम्रो कानुन व्यवसायीले बहस गर्नुभयो, त्यसपछि जवाफी बहसमा उहाँहरूले फेरि पुनः बहस गर्नुभयो। त्यसो भएपछि यो कुरो करिब मिलेन। अनि पछि हामीलाई एकदम दुःख लाग्दो कुरो के थियो भने हिजो सरकारवादी मुद्दामा नेपाल सरकारको तर्फबाट कुनै पनि अधिवक्ता चाहिँ सरकारी वकिलहरू, जिल्ला न्यायाधिवक्ताहरू उपस्थित हुनु भएन। यो विषयले गर्दा हिजो जाहेरवालाको तर्फबाट हामीले हाम्रा चाहिँ कानुन व्यवसायीलाई लिएर नगएको भए त्यहाँनिर चाहिँ शून्य रहने रहेछ। दुईजना मान्छे चाहिँ दुईजना अधिवक्ता उहाँहरूको तर्फबाट बहस गर्नुहुने रहेछ, यत्तिकैमा टुङ्गिने रहेछ कुरा। त्यहाँ प्रतिवाद गर्ने केही गर्ने केही कुरै नहुँदो रहेछ। तर हामीले चाहिँ यसरी चाहिँ योभन्दा अगाडि पनि दुई तिनजना मान्छे कास्की जिल्ला अदालतबाट धरौटीमा छुटिसक्नु भएको छ सूर्यदर्शनको विषयमा, जस्तो नेत्रपाणी बास्तोला, विज्ञान राई, यिनीहरूको विषयमा हामीले कानुन व्यवसायी लिएर बहस गर्न गएका थिएनौँ। त्यस्तै गरेर उहाँहरूको विषयमा पनि बहस, हिजो उहाँको विषयमा पनि कानुन व्यवसाय लिएर नगएको भए त त्यहाँ हाम्रो पक्षबाट बहस गर्ने न नेपाल सरकारको तर्फबाट कुनै पनि कोही पनि नहुँदो रहेछ भन्ने प्रश्न भयो। त्यसपछि हामीले यो कुरो बिस्तारै बेलुकासम्म खोज्दै खोज्दै उच्च न्यायाधिवक्तासम्म पुग्यौँ। जिल्ला न्यायाधिवक्तासँग पुग्दाखेरि उहाँले हामीलाई के भन्नुभयो भने अदालतबाट हामीलाई जानकारी आएन भन्ने कुराहरू राख्नुभयो। अदालतले हामीलाई समन्वय गरेन, अदालतबाट हामीलाई जानकारी आएन भन्ने कुराहरू राख्नुभयो। त्यो भइसकेपछि अब अदालतले किन जानकारी गराएन त भन्ने कुरो गर्दा अब यसको कुनै प्रश्नको उत्तरै छैन, अदालतबाट जानकारी आएन भन्ने कुरा भयो। त्यो भइसकेपछि हामीलाई त एकदम अचम्ममा पऱ्यौँ हामी, कसरी एउटा उपाध्यक्ष अध्यक्ष जस्तो मान्छे जीबी राईको, अब अहिले समाचार माध्यमबाट हामीले यो पहिला पनि थाहा थियो, ज्ञानबहादुर बमजन जीबी राईका श्रीमती भगवती बमजनका नातेदार हुन्, दाजुभाइ पर्नुहुन्छ भनेपछि जीबी राईका जेठान हुनुहुन्छ भन्ने कुरो हामीलाई पनि योभन्दा अगाडि पनि हामीले खोजीनीति गर्दा फेला पारेको विषय हो। अब त्यो भएको हुनाले यस्ता एउटा संस्थापक अध्यक्ष जुन 65 सालमा यो सूर्यदर्शन सहकारी दर्ता गरेर यो ठगीको सिलसिला त्यहाँबाट सुरु गरियो, त्यो एउटा संस्थापक अध्यक्ष उहाँको बिगो अहिले 1 करोड 54 लाखको व्यक्तिगत संस्था उहाँको सञ्चालक समितिको बिगो भए पनि सम्पूर्ण 1 अर्ब 51 करोडको दायित्व उहाँको पनि हो। त्यही भएर यसरी उहाँको यत्रो ठुलो दायित्व बोकेको मान्छे, अध्यक्ष जस्तो मान्छेलाई एउटा सरकारी चाहिँ जिल्ला अदालतले एउटा सामान्य 10 लाख रुपियाँ धरौटीमा छोड्दै गर्दा हामी सबै अचम्मी भएका छौँ। यही विषयमा कस्तो भएको छ भने इमेज सहकारीका अध्यक्ष देवकुमार नेपाली ज्ञानबहादुर बमजनकै पालाका उपाध्यक्ष हुनुभयो। उहाँलाई फेरि उपाध्यक्षलाई 20 लाख रुपियाँ धरौटी लिएको थियो। यो विषय हाम्रो अहिलेको विषय कस्तो हो भने धरौटी पनि किन कम लियो, नछोड्ने भन्ने कुरो पनि भएन, थुनेरै पैसा आउँछ भन्ने कुरो पनि होइन। तर अदालतले यसरी चाहिँ एउटै तराजुमा राखेर तौल्दै गर्दा, न्यायको तराजुमा राखेर तौलदै गर्दा उपाध्यक्ष जस्तो मान्छेलाई 20 लाखमा धरौटीमा छोडियो भने अध्यक्षलाई किन चाहिँ तपाईँको चाहिँ 10 लाखमा छोड्यो, एउटा विषय यो। लायबिलिटी कुरो अदालतमा उपाध्यक्षको भन्दा त अध्यक्षको जिम्मेवारी बेसी हुन्छ होला, के अध्यक्षको भन्दा उपाध्यक्षको बेसी जिम्मेवारी हुने यो देशमा, यो पनि थाहा भएन। त्यो भएर एउटा कुरो यो विषय रह्यो। अर्को कुरो आदेश आयो, हिजो बेलुका जुन आदेश आयो त्यो आदेशलाई आज हामीले उतारेर हेऱ्यौँ। उतारेर हेर्दाखेरि हिजो हामी बिहान 11 बजेबाट बेलुका 5 बजेसम्म बस्दा अदालतमा कुनै पनि सरकारी वकिल आएर बहस गर्नुभएको छैन, कुनै पनि।
तर त्यहाँ हाम्रो कानुन व्यवसायीले श्रीमानसँग सोद्धा, श्रीमानलाई सोद्धा, श्रीमान अदालत सरकारी वकिल जिल्ला न्यायाधिवक्ताको तर्फबाट, जिल्ला सरकारी वकिलको तर्फबाट कोही पनि आउनु भएन भनेर सोद्धा श्रीमानले के भन्नुभयो भने आएर गइसक्नुभयो भनेर भनिदिनु भयो। तर हामीले बयान गर्दै गर्दा अब सीसीटिभी फुटेज छ भने त्यो देखाउनु पर्यो होइन। अदालतको इजलासमा कुनै सीसीटिभी फुटेज छ भने उहाँ आएर बहस के गर्नुभयो उहाँले पनि जवाब दिनु पर्यो। जसको नाम यहाँ अदालतको चाहिँ आदेशमा चाहिँ उल्लेखित छ उहाँले जवाब दिनु पर्यो, उहाँले के बहस गर्नुभयो, एउटा कुरो त्यो रेकर्डेड हुनु पर्यो। अर्को कुरो आउँदै नआएको मान्छेलाई श्रीमानले आएर जानुभयो भन्नुभयो, अब यसमा किन उहाँले त्यो भन्नुभयो हामीलाई त्यो पनि थाहा भएन, यसको पनि जवाब दिनु पर्यो। यो विषय चाहिँ म चाहिँ यो नेपालको न्याय परिषदसम्म ध्यान आकर्षण गराउन चाहन्छु यो विषयलाई। किन भन्दा यत्तिकै अब अहिलेको सम्मानित अदालतलाई नमान्ने, नगर्ने, विश्वास नगर्ने भन्ने कुरा आउँदैन। हामी अदालतलाई मान्छौँ, विश्वास गर्छौँ, अदालतलाई एकदम सम्मान गर्छौँ, तर यो किसिमको परिस्थितिले त अदालतलाई पनि एउटा उ गर्ने ठाउँ त रहेन सामान्य जनताको। त्यो भएको हुनाले हेर्दाखेरि जस्तो हिजोको आदेशमा जुन जिल्ला सरकारी वकिलबाट प्रतिनिधि गरेका आजको आदेशमा आदेश उतारेर हेर्दा सरकारी वकिलको तर्फबाट उहाँले गर्नुभयो भनेर नाम आएको छ, यो विषय नै विवादपूर्ण छ। अब हामीले हिजो देखेनौँ कोही आएको, एउटा कुरो यो छ किन कोर्डिनेसन भएन। अब ठ्याक्कै भन्नुपर्दा सेटिङै हो भनेर भन्न मिल्ने कि नमिल्ने भन्ने कुरा हो। अब हामीले भन्दा ए अदालतलाई विश्वास नगर्ने अरे, ए अदालतको आदेश नमान्ने अरे भन्ने कुरो पनि भएन। तर यो भन्नुपर्दा सेटिङ हो भनेर भन्न मिल्छ कि मिल्दैन, यो कुरोहरू अदालतले प्रश्न पार्नु पर्यो। जिल्ला न्यायाधिवक्ताको तर्फबाट सरकारी वकिलले चाहिँ जिल्ला सरकारी वकिलको कार्यालयले प्रश्न पार्नु पर्यो, एउटा विषय यो। अनि अर्को कुरो के छ भने हिजो ज्ञानबहादुर बमजनको बयानमा 9 नम्बरको सहज 9 नम्बरमा मौकाको बयानमा तपाईँलाई सोधिएको कुराहरू के छ, सत्य हो कि होइन भनेर चाहिँ बयानमा सोधिएको रहेछ 9 नम्बरमा। र उहाँले उत्तरमा के भन्नुभएको छ भने मैले सोधिएको सबै बुझेँ, सहिसाब गरेँ, सबै ठिकै छ, मलाई सोधिएको सबै ठिक हो, मैले दिएको बयान सबै ठिक हो भनेर जवाब दिनुभएको रहेछ। भनेदेखि मौकाको बयान भनेको त कुनै पनि मान्छेलाई हिरासतमा लिएर प्रहरीले लिएको बयानलाई मौकाको बयान भन्छन् होला भने जिल्ला प्रहरी कार्यालयले ज्ञानबहादुर बमजनलाई कहिले पक्राउ गरेर बयान लियो? यो बयान मसँग यही छ है, यो बयान तपाईँको चाहिँ बयान पनि यही छ, तपाईँको यहाँ चाहिँ लेखिएको छ। तपाईँको के भनेको छ भने म तपाईँलाई भन्छु, बयानमा के भनेको छ भने 9 नम्बरमा तपाईँले गरेको मौकाको बयान बेहोरा पढी वाची सुनाइन्छ, के कसो खुलाइदिनुहोस् भनेर सोधिएको छ।